र आउनुपर्छ अन स्क्रिन भनेर एकदम मोटिभेट गर्नुहुन्थ्यो त्यति बेलाको टाइमदेखि नै। अनि म त एकदमै खुसी छु, उहाँसँग नै डेब्यू मुभी गर्छु भनेर मैले सोचेको थिएँ।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै।
होइन, र एउटा फरक विषयवस्तु सधैँ मैले एक्सपेरिमेन्ट गरिरहेको छु र यसमा पनि तपाईँहरूलाई केही भिन्न लिएर आएछ है घनश्यामले भन्ने पार्न खोजिरहेका छौँ हाम्रो यो टिमले। र मलाई धेरै वर्ष पहिलादेखि नै काम गर्न मन लागेको दुई हस्ती, मलाई लाग्छ धेरै वर्षपछि सायद त्यो सन्तानपछि होला, आदरणीय दाजु अर्जुनजङ शाही र भुवन केसी एकैसाथ पर्दामा आउँदै हुनुहुन्छ। यो मेरो लागि एउटा एकदम मैले गौरवान्वित क्षण लिएको छु र सुनौलो अवसरको रूपमा लिएको छु। त्यसपछि यो हुन त यसभन्दा अघि पनि भयो गरेको थिएँ एउटा लन्डन टु पेरिस भन्ने लभ स्टोरी, त्यसमा सोचे जस्तो दर्शकको मन जित्न सकिएन जस्तो लागिरहेछ। तर म आफूलाई त्यो विधामा अझै प्रमाणित गर्नको लागि यो सिनेमा तिमी मेरो म तिम्रो लिएर आउँदैछु। आशा छ यो सिनेमाले दर्शकको मन जित्नेछ।
नमस्ते सबैजनालाई एन्ड एक्सट्रिमली सरी हामी अलिक ढिलो भयो आउन लागि। अन्त thank you to each and every one for being here. अन्त यस्तो समयको लागि पनि हजुरहरूले वेट गरिदिनु भयो। यति नै भन्न चाहन्छु कि I am extremely grateful, एकदमै धन्यवाद छ हाम्रो नेपाली चलचित्र, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई for accepting me. Voice of नेपालदेखि मुभी लाइनको journey has been very long and exciting. अनि त्यसको लागि चाहिँ मेरो हृदयबाट एकदमै धन्यवाद जनाउन चाहन्छु।
ए ल, रिहानलाई मनपर्ने कुनै गीत सुनौ। अब फेरि अप्सन के छ थाहा छ? यदि यही फिल्मको अघि त्यो जुन टाइटल ट्र्याक बज्यो नि, टाइटल त बनेको रहेछ तिमी मेरो म तिम्रो, यो यदि याद छ भने यही गाइदिउँ, अझ बेटर हुन्छ, पछिका लागि सबैलाई अझ याद हुन्छ। यदि यो भएन भने भुवन दाई हुनुहुन्छ, भुवन दाईका कति फिल्मका कालजयी गीतहरू छन्, त्यही गाइदिए पनि भयो होइन। ऊ अर्जुन दाई हुनुहुन्छ, अर्जुन दाईकै फिल्मको गीत गाइदिए पनि हुन्छ। अझ त्यो पनि भएन भने सन्तोष खुसी पारे हुन्छ, सन्तोषको फिल्मको गीत गाइदिए हुन्छ।
यो कस्तो ऱ्यान्डम भयो तपाईँले गर्दा है यो चाहिँ। I'm not very prepared यो गाउन लागि, तर स्टिल एक दुई लाइन है तपाईँहरूको लागि। हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेको थिइनँ अरू कतै। यो नर्भसले गर्दाखेरि त गर्नु सकिँदैन रहेछ। But thank you everyone, thank you.
Wow, कमसेकम यति मिठो लभ सङ गाइसकेपछि प्रतिमातिर हेर्नु पर्दैन एकचोटि? रिहान,
हाम्रो भेट भर्खर I think हिजो मात्रै भएको, सो बिस्तारै हेरिन्छ, हेर्दै गाइन्छ बिस्तारै।
थाहा पाउँदैछु म, बिस्तारी गए अवश्य पुगिन्छ, ट्राफिक नियम पनि हो होइन। अनि फेरि अर्को कुरा, यता ग्लास पनि रेड छ, त्यताको पनि ड्रेस रेड छ, म यता छेउमा उभिउँ त। ओके, के छ प्रतिमा?
फिलिङ गुड, ठिक छ हजुर। नमस्ते एभ्रिवान। आज आउन अलिकति लेट भयो अनि I'm so sorry, we are sorry. अनि यहाँ उपस्थित सबैजनालाई एकदमै thank you, धन्यवाद भन्न चाहन्छु। र स्पेसली मेरो टिम, जति पनि यहाँ उपस्थित अनुपस्थित सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र specially thanks to Santosh Adhikari sir for giving me this opportunity and my director Ghanshyam Lamichhane sir. Thank you everyone. अनि तपाईँहरूको माया साथ सपोर्टको एकदमै अपेक्षा गरेको छु।
Thank you भाइ। सर्वप्रथम त यो तिमी मेरो म तिम्रो फिल्ममा धेरै वर्षपछि भुवनजी र म फेरि सँगै काम गर्ने मौका पायौँ र यसको लागि चाहिँ म घनश्यामजीलाई धन्यवाद दिन चाहन्छु र सन्तोषजीलाई पनि धन्यवाद दिन चाहन्छु। नयाँ भाइ बहिनीहरू यो फिल्ममा जोड्नु भएको छ, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र यो फिल्म वास्तवमा एउटा प्रेम कथामा आधारित त अघि नै नरेश भाइले भनिसक्यो होला भन्ने सबैले अनुमान गरिसक्नु भएको छ। तपाईँहरूले पनि सबैले यसलाई मन पराएर हेरिदिनु होला।
मेरो भाइ डिरेक्टर घनश्यामसँग धेरै पहिलादेखि नै कुनै एउटा फिल्ममा सहकार्य गरौँला गर्ने कुरा सधैँ हामी भन्थ्यौँ र यसमा जुर्यो। यसको लागि डिरेक्टर घनश्याम भाइलाई म हृदयबाट thank you भन्न चाहन्छु। र आफ्टर लङ टाइम, धेरै वर्षपछि मेरो अभिन्न मित्र अर्जुनजङ शाही पनि फेरि सहकार्य गर्ने मैले मौका पाएँ। यसको लागि म अर्जुन र मलाई प्रति पनि म आभारी छु आफ्टर लङ टाइम। यसै गरिकन सन्तोष मेरो भाइ, जहिले पनि नेपाली सिनेमामा केही गरौँ, नेपाली सिनेमालाई राम्रो बनाऊँ दाइ, म अब यही सिनेमा क्षेत्रमा अघि बढ्छु, केही गर्न चाहन्छु भनेर दृढ सङ्कल्प लिएर अगाडि बढ्नु भएको छ र यो चलचित्रमा मलाई पनि गर्नुपर्छ दाइ भनेर सम्झिनु भएकोमा भाइप्रति पनि म आभारी छु। साथसाथै मैले नयाँ प्रतिभा मेरो भाइ रेहान र प्रतिमा नयाँ अहिले भर्खरै हाम्रो नयाँ फिल्म इन्डस्ट्रीमा आउनु भएको छ। यो फिल्मबाट म बहिनीलाई पनि म हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा welcome गर्न चाहन्छु। उहाँको उत्तरोत्तर प्रगतिको लागि भगवान्सँग म कामना गर्छु र सब राइटर्स, सबै टिम, प्रड्युसर्सहरूलाई धन्यवाद दिन चाहन्छु र खास गरिकन मेरो पत्रकार भाइहरू बहिनीहरू जो यहाँ हामीलाई आएर हाम्रो यस चलचित्रलाई सपोर्ट गरिदिनलाई, हामीलाई मार्गदर्शन गर्न आइदिनु भएकोमा तपाईँहरू सब सम्पूर्णप्रति आभार व्यक्त गर्दै यो चलचित्रलाई सफल बनाउनलाई हाम्रो सँगसँगै तपाईँहरूको पनि त्यत्तिकै दायित्व छ।
होइन, मिठो खालको एउटा डर चाहिँ लागेको छ, किनभने जुन सोच अनुसारले जस्तो थिएँ, जुन चेन्जेस ममा आएछ, जुन चेन्जेस मैले गरेको छु, त्यसमा चाहिँ थोरै त्यो खालको मिठो खालको डर छ। सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो उपस्थित हाम्रो फ्रेन्ड एन्ड फ्यामिलीहरूलाई सबैलाई चाहिँ वेट गर्नुभएकोमा धन्यवाद छ र welcome पनि भन्न चाहन्छु। र तपाईँहरूलाई कुराउनुमा चाहिँ एकदम मन चाहिँ थिएन, तर एकदम त्यसको लागि पनि धेरै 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 सरी भन्न चाहन्छु। यो सिनेमाको अब हजुरहरूले स्टार कास्ट देखेरै तपाईँलाई चाहिँ लाग्यो होला होइन, कस्तो बन्दैछ के बन्दैछ भनेर। Definitely this is love story. त्यो सिनेमाको विषयमा घनश्यामजीले अलिकति भनिसक्नुभयो। र मलाई सबभन्दा खुसीको कुरा के हो भने यसमा अझै अब भुवन दाई सबै गहिरो गहिरो सागर जस्तै सङ चाहिँ म त्यति पहिलादेखि सुन्दै आइरहेको छु कि त्यसको नायक यो स्क्रिनमा सेयर गर्नु, म सेयर गर्न पाउँदाखेरि म आफै त्यसमा लाइक हुन्छ नि सेक भइरहेको छु। Then after Arjun Sai, अब म मामा पनि भन्छु, अब उहाँसित पनि यत्रो पछि चाहिँ काम गर्न पाउँदाखेरि स्क्रिन चाहिँ यत्रो सालपछि सन्तानपछि स्क्रिनमा चाहिँ सेयर गर्दाखेरि म एकदम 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 खुसी छु। More than 30 years definitely. Okay, and then हाम्रो जति पनि अब चित्रा टिमबाट हामी सँगै छौँ र काम गर्दैछौँ, किन छ भने त्यो टिमलाई चाहिँ बाँधेरै लिएर जानु मेरो जहिले पनि प्रयास रहन्छ र मैले त्यो प्रयास गरिरहेको छु। यो एज इपी भन्दैछु। र नयाँ भाइ रियान भाइ, very welcome and thank you for being with us. And आजको विशेष गरेर डे, ठुलो डे भनेको चाहिँ पदिमा मिसकै हो होइन, किन उहाँको आज चाहिँ डेब्यू, मैले त डेब्यू गरेँ 2 वर्ष अगाडि चित्राबाट होइन, त्यो भएर म चाहिँ नयाँ भइनँ र उहाँ चाहिँ यो प्रोजेक्टबाट चाहिँ उहाँ डेब्यू गरिदिनुहुन्छ। र यसरी नै नयाँ नयाँ मान्छेहरूलाई चाहिँ डेब्यू गर्दै जाउँ, इन्डस्ट्रीलाई स्ट्रङ बनाऊँ, पोजिटिभिटी छरौँ, सबैजना मिलेर चाहिँ जुनै पनि प्रोजेक्ट हुन्छ सपोर्ट गरौँ, राम्रो बनाऊँ र काम गरौँ, यही भन्न चाहन्छु अहिले है। किनभने म डेफिनेटली एउटा मिठो डर इन्जोय गरिरहेको छु, मलाई यसो भन्न दियो साथी।
सबभन्दा पहिला त यसको टाइटल नै राम्रो लाग्यो, तिमी मेरो म तिम्रो, माया छँदै माया चोखो छ हाम्रो। यो टाइटल नै एकदमै क्याची टाइटल थियो। त्यो अनुसार यसको स्टोरी मेरो भाइ रमेशले स्टोरी लेख्न सुनाउनु हुँदा पनि यसको beautiful love story, triangular love story, दर्शकलाई मनपर्ने खालको लभ स्टोरी पनि लाग्यो। र त्यो साथसाथै मेरो भाइले जहिलेदेखि नै यो नेपाली, अघि पनि मैले भने, उहाँले जहिले पनि नेपाली सिनेमा यस्तो गर्नु इच्छा, राम्रो बनाउने इच्छा र दाइले पनि यसमा इन्भल्भ हुनुपर्छ र सम्पूर्ण टिम, सबै टिमले गर्दाखेरि नै म यो फिल्ममा इन्भल्भ भएको हुँ। मेरो तर्फबाट बेस्ट दिने कोसिस गर्छु।
अब यस्तो साथी भनिसकेपछि उहाँले पनि मलाई साथ दिनुहुन्छ, मैले पनि उहाँलाई साथ दिन्छु। सबभन्दा मेन कुरा त्यो हो, अन्डरस्ट्यान्डिङ हाम्रो राम्रो छ, मलाई काम गर्न सजिलो हुन्छ होइन, अन्डरस्ट्यान्डिङ हुन्छ, काम गर्न सजिलो हुन्छ। मुभी मेकिङ भनेको चाहिँ कस्तो हो भने त्यो लाइक त्यो एकदम धेरै घर बनाएको भन्दा पनि बढी हो क्या, हेडेक हो यो मुभी मेकिङ भनेको। त्यही भएर त्यसो टिम म्यानेज गर्नको लागि चाहिँ आफूले भनेको पनि मान्ने सुन्ने होइन, आफूलाई पनि माया गर्ने मान्छे चाहिन्छ। घनश्यामजीले पनि मलाई साह्रै माया गर्नुहुन्छ, त्यही भएर हो। Thank you.
जस्तो अब यो त्रिकोणात्मक फिल्म हो, अब रियानजी, त्यसपछि हाम्रो नायिकाज्यू, त्यसपछि सन्तोषजीको प्रेम त छ भन्ने बुझियो। भुवन दाई र अर्जुन दाईको प्रेम चाहिँ कस्तो हुन्छ फिल्मभित्र, कस्तो खालको ट्रायङ्गल छ उहाँहरूको चाहिँ?
हामीले आज रिभिल गरेका छैनौँ, तपाईँहरूलाई अझै केही कुराहरू खुल्न बाँकी नै छ। त्यसो भएर अघि नै मैले धेरै नबोलेको पनि कारण त्यो हो।
र म अहिले कथाको बारेमा मैले खोल्न चाहिनँ, बोल्न चाहिनँ। जे होस्, तपाईँहरूले जस्तो एउटै फ्रेममा र त्यसको चाहिने एउटा प्रतिनिधिमूलक एकदमै त्यसको सशक्त प्रतिनिधित्व गर्दै दुईजना कलाकारहरूको किसिमको द्वन्द्व, प्रेममा हुने द्वन्द्व नै छ उहाँहरूको, होइन? त्यो प्रेमिल द्वन्द्व छ दाईको, दुईटा दाईहरूको। त्यो जे हुन्छ त्यो प्रेममै हुन्छ।
फिल्ममा भुवन दाईको जोडी भएन भने मजा आउँदैन हेर्नु, होइन? दाईको जोडी कोही आउने सम्भावना छ कि छैन?
भुवन दाई जोडी बिना अपुरो हुन्छ अनि दर्शकले पनि त्यति रुचाउँदैनन्, त्यही भएर भुवन दाईलाई जोडी चाहिन्छ चाहिन्छ।
त्यही त्यो जोडी आउने सम्भावना छ कि छैन? अब पक्कै पनि प्रतिमा त होइन होला, होइन?
दाई आफै भनिदिनुहोस्।
मलाई के थाहा, मलाई त म अब यो त डाइरेक्टरले भन्ने कुरा हो, डाइरेक्टर बस्छ।
यो बिस्तारै खुल्छ विजयजी, मैले अहिले सबै भन्न चाहिनँ, बुझ्नुहोस्। उहाँको एकदम राम्रो जोडी तपाईँले एकदम सरप्राइजिङली पाउनुहुन्छ। तपाईँहरूलाई भन्न सक्छु, यो सिनेमाको दुईवटा चरणमा सुटिङ हुँदैछ र असोजमा फर्स्ट फेजको सुटिङ गर्दैछौँ, दोस्रो चाहिँ तपाईँको माघमा गर्दैछौँ। दुई चरणमा हुन्छ यसको। असोजदेखि सुटिङ सुरु हुन्छ, अब असार साउनबाट यसको चाहिँ नि प्री प्रोडक्सन सुरु भइसकेको हुन्छ।
लन्डन अस्ट्रेलियातिरै हुन्छ कि नेपालमै हो दाइ?
यसको सुटिङ पोखरा र काठमाडौँ मात्र हुन्छ।
होइन, म म्युजिक चाहिँ स्टिल बनाइ नै रहेको छु, तर मेरो ओरिजिनल कम्पोजिसनहरू त्यस्तो कमर्सियल र मेन स्ट्रिम छैन, तर मेरो ओरिजिनल म्युजिक मैले कन्टिन्युसली रिलिज चाहिँ गरि नै रहेको हुन्छु। सो म्युजिकमा पनि कन्टिन्यू हुँदैछ। यो जेबाट स्टार्ट भएको हो त्यसलाई त छोड्न सक्दिनँ। भोइस अफ नेपालले गर्दाखेरि पछि नै तपाईँहरूको माझमा आएँ, तपाईँ दर्शकले मलाई देख्नुभयो, चिन्नुभयो। सो म्युजिकको त्यो सम्मान जुन चाहिँ गर्छु मैले पहिलादेखि हो, त्यो चाहिँ छोडेको छुइनँ।
फिल्ममै चाहिँ प्लेब्याक सिङ्गिङ चाहिँ कतिको गाउन चाहिँ तपाईँलाई रहर छ, मनपर्छ?
अपर्च्युनिटी पाएपछि त रहर छ। अहिलेसम्म त मलाई सोधेको छैन, किनभने अलिक अगाडि गीत गाएको सुनेरै दुई तिनवटाले मलाई प्लेब्याक चाहिँ हुँदैन यो भाइ भनेर भनिसक्नुभयो होला। भोइस अफ नेपाल पछि धेरैजनाहरूसँग उठ्नु बस्नु चाहिँ भयो प्लेब्याक सिङ्गिङको लागि, तर के हुँदो रहेछ भन्दाखेरि तपाईँहरूको I think there's a certain genre रहेछ यसमा, र म धेरै जस्तो मेटल एन्ड रकपट्टि लिन गर्छु। सो प्लेब्याक सिङ्गिङपट्टि चाहिँ अहिले फिलहाल चाहिँ छैन। चाहिँ धेरैचोटि भइसकेको छ, तर I think this the first time you working together. अन्त मेरो नाम उहाँको मुखबाट फर्स्ट टाइम सुन्नु।
एकदमै खुसी लाग्छ। चित्रादेखि नै उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो र आउनुपर्छ अन स्क्रिन भनेर एकदम मोटिभेट गर्नुहुन्थ्यो त्यति बेलाको टाइमदेखि नै। अनि म त एकदमै खुसी छु, उहाँसँग नै डेब्यु मुभी गर्छु भनेर मैले सोचेको थिएँ। Since Chitra he was always एकदम उहाँ पनि एकदम खुसी हुनुहुन्छ। हजुर।
रिहानजी, भुटान कतिको मिस हुन्छ यहाँ बस्दाखेरि?
एकदमै एकदमै धेरै मिस हुन्छ।
के कुरा बढी मिस गर्नुहुन्छ भुटानको हजुर?
आमाको हातको खाना।
हजुर, कति भयो, कति समय भयो खाना खान नपाएको आमाको हातको है?
त्यही। म मेरो आहुति फिल्मको डबिङ आएपछि भनेपछि तपाईँको I think 2-3, 4-5 महिना भयो होला आएको। हजुर, घर गइ नै रहेको हुन्छ। सो यस
बाबु मम्मीलाई चाहिँ यहीँ लिएर आउन मन छैन?
छ, डेफिनेटली छ, तर अब उहाँहरू पनि व्यस्त हुनुहुन्छ घरमा, तर फ्री हुँदाखेरि उहाँहरू आउनुहुन्छ कोही कोही बेला। त्यही।
आहुतिको काम के हुँदैछ त अब? जस्तो अघि हाम्रो प्रतिमाजीले भन्नुभएको थियो मनपर्ने नायिका साम्राज्ञी पनि हो भनेर होइन, साम्राज्ञीजीसँग हजुरले आहुतिमा काम गर्नुभएको छ, कस्तो रह्यो ओभरअल साम्राज्ञीजीसँगको उहाँ चाहिँ?
I think अब प्रतिमालाई मैले जस्ट हिजो भेटेको, तर अहिलेसम्म भेटेको जति पनि नायिका भनिन्छ होइन, नायिकाहरूबाट चाहिँ I think I got along with her lot. एकदमै भाइब्स मिल्ने, किनभने उहाँ पनि बाहिरबाट बाहिर पढेर आएको, फेरि ब्याक टु नेपाल। सो नेपालको भएर पनि अब कल्चरली उहाँ बाहिरबाटै आउनु भएको रहेछ, त्यसले गर्दा हाम्रो ठ्याक्कै मिलेको थियो and it was nice. I am happy, she is happy. So
Okay, अब जाँदा जाँदै अन्तिममा रिहानजी, अब तपाईँ भइसकेपछि गीत नसुनिकन हामी कसरी जान सक्छौँ र होइन? हजुरलाई चाहिँ मलाई आज कुन गीत सुन्न मन लाग्छ भने भोइस अफ नेपालको अडिसनमा हजुरले गाउनुभएको सङ चाहिँ सुन्न मिल्छ?
मिल्छ।
ओके
अघि अघि पनि गाउनु लाग्यो मैले, एक्चुली इन्टरभ्यूतिर गाउँदिनँ थिएँ पहिला,
ओके,
तर समयसँग मान्छे बदलिनुपर्छ, त्यसले गर्दा आहो तिमी यो जिन्दगीमा सँगै बाँचौँला यो समयमा।
यस।
यति नै आजको लागि।
कति छोटो, कति मिठो गाउनुभएको थियो कि।
म यसको लागि प्रिपेयर्डै छुइनँ खासमा, त्यसले गर्दाखेरि हो। तर पनि पहिला त म गाउनु पनि अप्ठ्यारो लाग्थ्यो, आजकल चाहिँ अलिअलि भए पनि गाउँदैछु तपाईँहरूलाई।
ओके ओके,
मलाई एउटा सोध्न मन लागिहाल्यो, यो त्रिनेत्र भन्दै भनिँदै थियो तपाईँको त्यो चेस्टमा भएको आँखालाई होइन, यो के हो? यो किन छातीमा नै मान्छेले निधारमा त्रिनेत्र हेर्नु?
यो खासमा त्रिनेत्र चाहिँ होइन, यो चाहिँ इजिप्सियन, हाम्रो इजिप्ट, उता इजिप्टको एउटा भगवान् सूर्यदेव जस्तो रा भन्ने हुनुहुन्छ, त्यसको आँखा हो यो खासमा चाहिँ। अन्त मेरो चस्मा पनि त्यही कम्पनीको हो, सो त्यही लोगो छ यहाँ पनि। सो त्यही, I just really like this. It's Illuminati के के त्यो विषय हो के त्रिनेत्र होइन,
कसैबाट इन्सपायर्ड हो?
इन्सपायर्ड चाहिँ होइन, इन्सपायर्ड चाहिँ कसैबाट होइन, जस्ट मलाई मन परेको थियो एन्ड I got it.
Okay,
अन्त पनि छ कि ट्याटु यति नै हो?
ट्याटु धेरै छ, अहिले खोलेर देखाउनु मिल्दैन। सिक्स एप्स आएको बेलामा चाहिँ है क्यामेरा अगाडि। हस्,
okay, thank you so much र शुभकामना।
thank you.